एभ्रिवान, सबैजनालाई जय मसीह नमस्कार छ। तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। अनि कस्तो हुनुहुन्छ तपाईहरु? सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। अनि आज फेरि पनि तपाईहरुको माझमा एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। अनि आजको भिडियोभित्र चाहिँ मैले समोसा बनाउनको निम्ति कोसिस गरेको छु हैन। यो चाहिँ मेरो समोसाको लागि मैले डो बनाएको, मैदामा थोरै घिउ, थोरै ज्वानो अनि पानी हालेर मजाले मैले मुछेर 1 घन्टाको लागि रेस्टको लागि मैले राखेको थिएँ। अनि अहिले चाहिँ म यसलाई निकालेर समोसा बनाउनको लागि म रेडी गर्दैछु, तयारी गर्दैछु, मजाले मार्दैछु। अनि यसलाई बेलेर लामो लामो तरिकाले बेलेर अनि यसरी बिचमा मजाले टक्क दुई फाक्ला बनाएर काटेर अनि समोसाको लागि त्यो सोली जस्तै हुन्छ नि, त्यस्तै बनाउँदैछु म। सोली बनाएर मजाले सोलीको आकार दिएर अनि त्यसमा चाहिँ यो मैले बनाएको यो चाहिँ समोसाको भित्रको फिलिङ, यसलाई चाहिँ त्यहाँ टक्कसँगले खप्प समोसामा त्यो उयोमा मैले बनाएको त्यो सोलीमा हालेर अनि त्यसलाई चाहिँ मजाले यसरी बन्द गर्दैछु। अलिकति भिडियो पनि काटेछ। अनि मजाले त्यसलाई यसरी बन्द गरेर चाहिँ समोसा जस्तो त देखिएको छैन, तर भए पनि बनाउने कोसिस चाहिँ गरेको मैले समोसा जस्तै नै। हेर्नुहोस् यस्तो भएको छ। बाङ्गो टिनो भए पनि समोसा अलिअलि समोसा जस्तै जस्तै चाहिँ देखेको रहेछ। मेरो चाहिँ समोसा रेडी हुन लागिसकेको छ, लास्ट यही अन्तिम। मजाले यसलाई पनि बनाउँदैछु मैले। अनि आफूले बनाएको समोसा देखेर, समोसा बाई the way samosa त हिन्दीमा चाहिँ समोसा भन्छ होला, नेपालीमा त सिङ्गडा भन्छौँ हामी यसलाई, सिङ्गडा नै भन्छ होला सायद होइन, नेपालीहरूले त सिङ्गडा नै भन्छ होला। आफूले बनाएको सिङ्गडा देखेर मलाई चाहिँ एकदम प्राउड फिल भइरहेछ क्या, होटल खोलिदिउँ कि जस्तो लाग्दैछ। तपाईँहरूको के छ विचार मलाई कमेन्ट गर्नु होला है त। हेर्नुहोस् त दामी भएको छ नि, वाह। अब चाहिँ यो समोसालाई तेलमा डुबाउने समय आएको छ। अनि तेलमा एक एकवटा गर्दै मैले हाल्दैछु यिनीहरूलाई। तेल चाहिँ एकदम सानो ग्यासमा मैले तेल तताउँदै थिएँ अनि ठुलो ग्यासमा चाहिँ यो यिनीहरू डढिजान्छ, मजाले भित्र पाक्दैन भनेर, त्यसको आँट मैदा मजाले पाक्दैन भनेर सानो आगोमा एकदम लो हिटमा मैले पकाउँदैछु यिनीहरूलाई। मजाले एउटा एउटा गरेर सबैलाई तेलमा पौडी खेलाउँदैछु यिनीहरूलाई। अनि मजाले पालै पालो उल्टाइ पुल्टाइ गर्दै यिनीहरूलाई चाहिँ मजाले सानो आगोमा पकाउनु पर्ने हुन्छ। अनि यो समोसा बनाउँदै गर्दाखेरि चाहिँ मलाई एकदम धरानको मारवाडी बादशाहको याद आउँदैछ। त्यहाँनिर भानुचोकमा मारवाडी बादशाहमा तपाईँहरू कतिजना जानुभएको छ धरानमा, एकदम समोसाको फेमस दोकान, त्यहाँनिर समोसा खानु गएको, समोसा जेरी तरकारी खाएको याद आउँदैछ। ल हेर्नुहोस् त गाइज, मेरो समोसा चाहिँ अब लगभग लगभग रेडी हुन आँटिसकेको छ है, रातो रातो भइसकेको छ। अब अलिक मजाले पाक्नु बाँकी छ, त्यस पछाडि चाहिँ रेडी हुन्छ मेरो समोसा चाहिँ खानुको लागि। कस्तो बन्दैछ मेरो समोसा हेर्नुहोस् त, ल दामी देखिरहेछ त होइन। अब आफ्नो तारिफ आफै के गर्नु होइन, तर पनि समोसा चाहिँ दामी बनेको छ है गाइज। हेर्नुहोस् त, धरानको मारवाडी बादशाहको अङ्कललाई फ्लफ खुवाउने समोसा भएको छ है। के के छ तपाईँहरूको विचार कमेन्ट गर्नु ल, कस्तो भएको छ मेरो समोसा भनेर।
त गाइज, मेरो समोसा पनि रेडी भइसकेको छ। अनि अहिले चाहिँ म सुक्खा रोटी र सब्जी बनाउँदैछु रातिको डिनरको लागि। Thank you so much everyone, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा भेटौँ है त। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.